हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
तिमी कसको हुने होला, मनी कसको हुने होला। दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पाएर, दुई दिन गाउँमा बस्दैन सुइके हाल्छौ लाएर। 3 वर्षमा एक महिना नि गाउँमै नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगयो भइगयो तिमीसँग पिँढीमै नलाउने। तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे। मन बिनाको धन ठुलो कि धन बिनाको मन। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। सजिलो मसँगै थियो, अप्ठ्यारोमा छुट्यौ तिमी।
सङ्गीत एकदमै विशाल सागर हो कि यो जति सुन्दै गयो अझ राम्रो भए हुन्थ्यो, अझ राम्रो भए हुन्थ्यो जस्तो लाग्छ। घरमा राम्रोसँग मेहनत गरेर आउनु भएको हुनाले स्टुडियोमा कतिपय प्रोफेसनल गायक गायिकाहरूलाई पनि धेरै समय लाग्छ कि घरमा मेहनत नगरेर आएपछि। उहाँले घरमै राम्रोसँग ट्र्याक सुनेर आएको हुनाले राम्रो ढङ्गले गाउनु भएको छ।
तिमी कसको हुने होला, मनी कसको हुने होला। नछुट्ने त भन्छौ हामी, नछुट्ने त भन्छौ हामी, छुटेका ती रुने होला, छुटेका ती रुने होला। जोडी ढुकुर मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै हाम्रो माया, ऐना जस्तै लाग्छ फुट्ने होइन जस्तै, तर सपना जल्यो भने मायाको घर। के बाँकी छ र अब सम्झनामा चोट बाहेक, के बाँकी छ र अब सम्झनामा चोट बाहेक। एकै झरी ओतलाको एक्लो बर्को भोट बाहेक, एकै झरी ओतलाको एक्लो बर्को भोट बाहेक, के नै बाँकी छ र अब सम्झनामा चोट बाहेक। जहाँनिर ढलेमा त्यहीबाट उठ्यौ तिमी, सजिलो मसँगै थियो अप्ठ्यारोमा छुट्यौ तिमी।
यो आज दिने कुरा भएन मिलाएर। तर उहाँको चाहिँ त्यो कहिले पनि भोकल चाहिँ बुढो हुँदैन, सञ्जीवनी टाइपको
जहाँनिर ढलेमा त्यहीबाट उठ्यौ तिमी, सजिलो मसँगै थियो अप्ठ्यारोमा छुट्यौ तिमी।
आएको होइन। सुर मात्रै बस्दो रहेछ क्या।
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पाएर, दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पाएर, दुई दिन गाउँमा बस्दैन सुइके हाल्छौ लाएर। 3 वर्षमा एक महिना नि गाउँमै नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगयो भइगयो तिमीसँग पिँढीमै नलाउने, भइगयो भइगयो तिमीसँग पिँढीमै नलाउने। अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यही भाग्यमा मै होला कसरी पोटर्छ है, अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यही भाग्यमा मै होला कसरी पोटर्छ है। एक दिन मन पगाल्दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाए, नमनेमा जबरजस्ती लान्छु भगाए, नमनेमा जबरजस्ती लान्छु भगाए। तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, अर्कैलाई रोज्यो अरे, तिमीले बाटो फेर्यो अरे। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
सबैभन्दा पहिले चाहिँ हजुरलाई स्वागत गर्न चाहन्छौँ हामी।
एकदमै धन्यवाद।
हजुरको शुभ नाम सहित आफ्नो परिचय हाम्रो दर्शकहरूलाई दिनुहोस्।
म सन्तोष श्रेष्ठ, सङ्गीतकार होइन। अब हामी आज रेकर्डिङमा छौँ, त्यही नै भनौँ है।
आज मात्र हाम्रो दिदीले चाहिँ गीत रेकर्ड गर्दै हुनुहुन्छ होइन? कस्तो लाग्यो हजुरलाई उहाँको भोइस, कसरी उहाँले गाउनुभयो, कति टेकहरू लिनुभएको छ?
त्यति धेरै टेक छैन। उहाँले अब घरमा राम्रोसँग मेहनत गरेर आउनु भएको हुनाले स्टुडियोमा कतिपय प्रोफेसनल गायक गायिकाहरूलाई पनि धेरै समय लाग्छ कि घरमा मेहनत नगरेर आएपछि उहाँले घरमै राम्रोसँग ट्र्याक सुनेर आएको हुनाले राम्रो ढङ्गले गाउनुभएको छ। सामना सिलवाल उहाँसँग पहिलोपटक भेट भयो होइन। अब अलिकति शारीरिक रूपमा अशक्त हुनुहुँदो रहेछ, तर के लाग्छ भने त्यो उहाँलाई जुन प्रकृतिले गाउनका लागि त्यो स्वर दिएको छ नि, त्यो कुरा उहाँले चिनेर अगाडि बढ्दै हुनुहुन्छ। अब त्यो राम्रो ढङ्गले रियाज गरेर उहाँले गीत गाउन सुरु गर्नुभयो भने त धेरै राम्रो हुन्छ जस्तो लाग्यो आजको यो गीत सुनिरहँदा। किनभने यो गीत अलिकति स्याड सङ हो अनि मेलोडियस पनि छ। त्यस्तो गीतहरूलाई गाउनका लागि त्यति सहज हुँदैन, डान्सिङ सङहरू जस्तो सहज हुँदैन। तर त्यो गीतलाई उहाँले आज जुन ढङ्गले मिठो तरिकाले प्रस्तुत गर्नुभएको छ, त्यही तरिकाले गाउँदै जानुभयो भने त पछिका दिनमा धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुरले चाहिँ उहाँमा के कस्तो खालको कमी कमजोरीहरू पाउनुभयो, उहाँले चाहिँ कस्तो कुराहरूमा चाहिँ सुधार गर्नुपर्छ अब आउने दिनहरूमा?
अब यो कमी कमजोरी त कस्तो भने अब यो सङ्गीत एकदमै विशाल सागर हो कि यो जति सुन्दै गयो अझ राम्रो भए हुन्थ्यो, अझ राम्रो भए हुन्थ्यो जस्तो लाग्छ। अब नेपालमा रहेका थुप्रै भनौँ न व्यावसायिक गायक गायिकाहरूका आवाजमा हामीले काम गरिरहेका हुन्छौँ। त्यो तुलनामा राखेर आजै उहाँको जुन रेकर्डिङ छ, फर्स्ट रेकर्डिङ, त्यसलाई त त्यसरी हेर्न त नमिल्ला, तर पनि जुन गायिकामा हुनुपर्ने चिजहरू छ नि त्यो चिज चाहिँ छ। तर त्यसलाई के हो भने हामी स्टुडियोको माइकसँगको रेगुलर अभ्यास अनि त्यसपछि हाम्रो दैनिक हाम्रो साधनाको अभ्यास भयो, त्यो स्टेजको अभ्यास, त्यो कुराहरूले सबैले खार्दै जाने र त्यो अनुभवले मान्छेलाई सिकाउँदै लग्ने र पछि आफूलाई नै त्यो अनुभूति हुँदै जान्छ कि मैले अझै राम्रो गर्नुपर्ने रहेछ भन्ने लाग्छ। तर पनि आजको जुन ढङ्गको उहाँले गाउनु भएको छ त्यसलाई हामी राम्रो नै मान्नुपर्छ।
जस्तो कि आज उहाँले गीत गाउनु भएको छ होइन, पक्कै पनि हजुरहरूले चाहिँ अनुमान गरिसक्नु भएको छ होला उहाँको भविष्य चाहिँ कस्तो खालको देख्नुहुन्छ हजुरले, उहाँले प्रगति गर्नुहुन्छ कि गर्नुहुन्न?
भविष्य त यस्तो हुन्छ, उहाँले पक्कै पनि मेरो भविष्य सङ्गीतमा छ भनेरै उहाँ चाहिँ सिङ्गिङमा आउनु भएको छ होइन। त्यसले गर्दाखेरि जुन स्वरको क्वालिटी छ नि त्यो उहाँको बडो गजबको, त्यो सबैको हुँदैन कि। सुनिरहँदाखेरि मलाई लाग्छ उहाँ उमेरले पाको हुँदै जानुभयो भने पनि त्यो आवाजले पाको हुने खालको छैन, त्यस्तो त्यो कोमल टाइपको आवाज छ, त्यो कमै सिङ्गरहरूमा हुन्छ त्यस्तो आवाज, त्यो कहिले बुढो नहुने खालको आवाज कि सुन्दाखेरि चाहिँ एकदम तरुण यङ लगाइरहने खालको आवाज छ। तर त्यसलाई माझ्दै जानुभयो, अभ्यास गर्दै जानुभयो भने त हामी जति धेरै गीतहरू गाउँदै गयो त्यति धेरै अनुभव बटुल्दै जान्छौँ र धेरै सुन्दै पनि जानुपर्छ। जस्तो उहाँले आफूले गाएको मात्रै सुनेर पनि विकास हुँदैन। जस्तो नेपालमा भएका राम्रा राम्रा गायिकाहरूले कसरी गाउनुभएको छ, त्यो फिलहरू कसरी गर्नुभएको छ शब्दलाई, त्यो कुराहरू सुन्दै जाने। अनि गायकहरूको पनि हुन्छ त्यो स्वर उहाँको जस्तो नबनाउने, तर सिङ्गिङको शैली, त्यो फिल गर्ने तरिका, शब्दहरू लिने तरिका, त्यसलाई गाउने तरिका चाहिँ अरूको पनि सिक्दाखेरि अझ धेरै कुराहरू जानिन्छ, बुझिन्छ भन्ने लाग्छ मलाई।
जस्तो कि उहाँको भोइस एकदम मिठो छ होइन, आफैमा एउटा अशक्त हुनुहुन्छ, उहाँको मेहनत र लगनशीलतालाई देखेर चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
मेहनत र लगनशीलता त यस्तो छ, उहाँ सिङ्गिङमा आउँदै हुनुहुन्छ, उहाँको घाँटीमा त केही समस्या छैन नि त। त्यसले गर्दा म शारीरिक रूपमा अशक्त छु भन्ने उहाँले सोच्नु नै भएन कि यति कन्फिडेन्टका साथ अहिले जसरी गाइरहनु भएको छ त्यही ढङ्गले अगाडि बढ्नु हो भने त संसारमा हेर्नुहोस् मान्छेका हात खुट्टा आँखा केही नभएका केवल स्वर भएका मान्छेहरूले संसार जितिरहेछन् स्वरका माध्यमबाट भने उहाँ त मजाले आफ्नै ढङ्गले अरू नभए पनि किबोर्ड प्ले गर्न सक्ने अवस्था छ होइन। अनि उहाँ आफै हिँडेर आउन सक्नुहुन्छ, सबै संसार देख्न सुन्न सबै सक्नुहुन्छ नि त। त्यसले गर्दाखेरि त्यस्तो उहाँले त्यो मनमै राख्नु नै हुँदैन, किनभने उहाँको जस्तो स्वर चाहिँ संसारको म हुँ भन्ने कुनै बलवान मान्छेको छ त छैन नि त। त्यसले गर्दा स्वरको त उहाँ त एकदमै धनी हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि त्यो स्वरका कारणले मैले संसार जित्छु अब भन्ने सोच राख्नुभयो भने हुन्छ पनि। फेरि यो स्वर चाहिँ अरूले भनिदिएर बनाइदिएर हुने होइन कि त्यो स्वरले अटोमेटिक जित्दै जाने हो। यसलाई निरन्तरता दिनुभयो भने त उहाँले धेरै राम्रो गीत गाउनुहुन्छ पछि गएर।
सबैले
त्यसै गरी हामी भोला सरसँग पनि कुरा गर्न गइरहेका छौँ। सर कस्तो लाग्यो हजुरलाई सर? अब हजुर त धेरै
नमस्कार। पहिला त म भोला पौडेल रेकर्डिस्ट चिनाउनु पऱ्यो। राम्रो लाग्यो। आज उहाँको पहिलोचोटि रेकर्डिङ गरेको हो र गाउँदै जाँदाखेरि अब एक दुईचोटि टेक त लाग्छ नै सुरु सुरुमा होइन, अनि भन्दै जाँदाखेरि भनेको कुरा ठ्याक्कै बुझ्नु हुँदो रहेछ र राम्रो गाउनुभयो।
हजुर
स्वर पनि अब भन्न त हुँदैन लता मङ्गेशकरको जस्तो, तर उहाँको मैले प्याटर्न चाहिँ भन्न खोजेँ होइन, टोन चाहिँ कस्तो भने भिन्नै किसिमको पातलो, जति म्याच्योर्ड हुँदै जाँदा नि भोइस चाहिँ पातलो टाइपको, जसलाई पनि सुहाउने टाइपको हुन्छ नि।
हजुर
अब न त उहाँको अहिले अब भर्खर गर्दै हुनुहुन्छ, सुरु गर्दै हुनुहुन्छ होइन, पछि पछि माझियो भने यो भोइस चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ।
हजुर
अहिले चाहिँ जो के नै बाँकी छ र अब सम्झनामा चोट बाहेक भन्ने गीत सरले गाउनुभयो नि, कस्तो छ?
यो ठिक छ, जति गाउनु भएको छ राम्रो गाउनु भएको छ। अझै अब मैले त्यसलाई अलिकति बुट्टा भरिदिएर चाहिँ राम्रो निस्किन्छ कि भन्ने चाहिँ आश गरेको छु, त्यही भएर नै त्यो ओके गरेको छु मैले अहिले।
हजुर हजुर, धेरै गायक गायिकाहरू आउनुभयो होइन, यहाँको सम्भावना कस्तो छ पछिको दिनमा?
हजुर सम्भावना राम्रो छ, किनभने भोइसको टोन हो नि, हामीले खोज्ने त टोन हो, रियाज गरेर अगाडि बढ्ने नबढ्ने उहाँको कुरा हो होइन। हामीले जस्तो टोन वाइज भोइसको आवाजलाई हेरेर चिन्ने हो होइन, भोइसको टोन राम्रो छ, पातलो भनिहालेँ नि मैले।
हजुर,
अब जति म्याच्योर्ड हुँदै जाँदाखेरि पनि त्यो भोइसको टोन चाहिँ त्यस्तै बस्ने टाइपको, पातलो टाइपको, सुरिलो टाइपको भोइस छ। त्यो भएको भएर उहाँको भविष्य, उहाँले चाहिँ अब जो रियाज गर्दै जानु पर्यो, अगाडि बढ्नु पर्यो, म सक्छु म गर्छु भनेर चाहिँ अगाडि चाहिँ लाग्नु पर्यो
ए हस्, तपाईँ निकै।
उहाँको भावी दिनहरूलाई चाहिँ साङ्गीतिक क्षेत्रबाट चाहिँ के भन्न चाहनुहुन्छ दुवैजना?
होइन। हामी त अब शुभकामना नै दिन्छौँ उहाँलाई, एकदम राम्रो होस्, राम्रो गर्नुहोस् भनेर। हजुर
जानकारीको लागि हजुर दुवैजनालाई एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
धन्यवाद।